पर्छ भनेर एमालेका विज्ञले भनेछन्। भारतको आतंकवादी हमलामा परी एकजना नेपाली सहित 26 जना सर्वसाधारणको निधन भयो। त्यस घटनापछि उद्वेलित भएर भारतले मंगलबार पाकिस्तानका विभिन्न ठाउँमा आक्रमण थाल्यो। आतंकवादीहरूलाई संरक्षण गरेको आरोप लगाउँदै भारतले पाकिस्तानमाथि आक्रमण थालेको हो। यो सैन्य अभियानलाई भारतले अपरेसन सिन्दूर नाम दिएको छ। भारतीय सेनाले आतंकवादी बसेका 9 स्थानमा लडाकु विमान मार्फत एयर स्ट्राइक गरेको दावी गरेको थियो। भारतको आक्रमणबाट 31 जनाको मृत्यु भएको र 46 जना घाइते भएको पाकिस्तानका प्रधानमन्त्रीले स्वीकार गरेका छन्। साथै उनले यो आक्रमणको बदला लिने पनि घोषणा गरेका थिए। नेपालले भने बिहिबार साँझ मात्रै आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपालले आतंकवाद विरुद्धको लडाईँमा सधैँ साथ दिने बताएको छ। बिहिबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबैको पक्षमा उभिएको स्पष्ट पारेको हो। छिमेकी देशहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने प्रतिबद्धता दोहोऱ्याएको हो। नेपालले यस क्षेत्रको शान्तिका निम्ति पनि दुवै देशलाई पनि अपिल गरेको छ। भारत पाकिस्तानको पछिल्लो तनाव, थप तनावको सम्भावना र यसको असरबारे परराष्ट्र मामिलाका जानकार समेत रहेका नेपालका नेता, नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य राजन भट्टराईसँग अनलाइन खबरका बिनु सुवेदीले गरेको कुराकानी। यत्रो ठुलो पोस्ट हो, पोलिट ब्युरो सदस्य, जानकार, परराष्ट्र मामलाका, ओहो, सिधै एमालेको झोले भने भयो त गयो। पदाधिकारी छनौट प्रक्रियामा सिफारिस समितिको जबरजस्ती भनेर पदाधिकारी सिफारिस समितिका सदस्यहरू ओमप्रकाश मिश्र, खम्बबहादुर खाती, डाक्टर अर्जुन बहादुर कार्की र टेस्ला तामाङसँगै लिली थापा यिनीहरू छन्। यो भागभण्डा गरेर पछिल्लो पटक सङ्क्रमणकालीन न्याय सम्बन्धी चिजहरूमा आफ्ना मान्छे घुसाउने कुरो। मल गोदाममै थन्कियो, किसानहरू लाइन लागे अनि पाए जम्मा 15 किलो मल। सरकारले अनुदानमा दिने रासायनिक मल स्थानीय तह मार्फत कृषि सहकारीले बाँड्ने गरेका छन्। कोटा छुट्याएर मल वितरण गर्दा किसान लाइनमा उभिएर लिने गर्छन्। नागरिकता देखाएर एक घरलाई 15 किलो मल दिने गरेको छ। अहिले चैते धानका कारण 15 किलो र पछि थप दिने भनेको छ। यही अनुसार मल लिन लाइन लाग्नुपर्छ। किसान सज्जन कुमार तिमल्सिना भन्छन्। उनी जस्तै मकवानपुर बकैया गाउँपालिकाका नवीन घोरासैनी पनि रासायनिक मल नपाउँदा समस्यामा परेको सुनाउँछन्। मकैमा पहिलो लट मल हाल्ने बेला भयो तर पाइएको छैन। अहिले मल हालेर गोडिएन भने घोगा लाग्दैन। खै मल त आयो आयो भन्छन् भनेको सुनिन्छ, तर हामीले पाएका छैनौँ। मलको समस्या प्रत्येक वर्ष उस्तै छ। सरकारले मल कारखाना खोल्छु खोल्छु भन्छ, मलमा समस्या हुँदैन भन्छ, तर जिउका त्यो समस्या छ उनले भनेका छन् भनेर गोदाममा थन्किएको मल र किसानले हेरेको हेरै दुर्गेश थापाको गीत हरेक ठाउँमा गाउन परेको छ हिजो आज। भारत र पाकिस्तान बीच मिसाइल हानाहान, सीमा क्षेत्रमा आतंक भनेर यो एउटा फोटोसहित अनलाइन खबरले अर्को खबर लेखेको छ भने आइपिएलको खेल समेत स्थगित भएको हिजोको खबर छ। यहाँहरूले सबैले थाहा पाइरहनु भएको छ। पाकिस्तानले कहाँ कहाँ हमला गर्यो भनेको छ। पाकिस्तान सकिन्छ भनेको मान्छेले पाकिस्तानले हमला गर्दा भारतले हिजो बिजुली बन्द गरेर कता हिँडेको हो बिजुली निभाएर भन्नुपर्ने भयो। पछि बिजुली बालेर हिजो बिजुली निभाएर। मन्त्री परिषद बैठक अघि एमाले काङ्ग्रेसका शीर्ष नेताबीच छलफल भनेर हिजो बेलुकाको पुरै भाइरल समाचार हो यो। सत्तारूढ दल नेपाल नेकपा एमाले र काङ्ग्रेसका नेताहरू बीच बालुवाटारमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जुन राणा देउवा, अर्थमन्त्री विष्णु पौडेल, गृहमन्त्री रमेश लेखक बीच वार्ता भएको हो। सो छलफलमा प्रधानमन्त्रीका सङ्क्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार पनि अग्नि खरेल पनि सहभागी भएका थिए। लगत्तै त्यसपछि मन्त्रीपरिषद बैठक सुरु भएको थियो। परिषद बैठक बस्नु अघि दुई दलका शीर्ष नेताबीच भएको यो छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। के आयो त? हात्ती आयो, हात्ती आयो, पुसै हो त। के छ धितोपत्र बोर्डले अख्तियारलाई दिएको विवरणमा? जान्न चाहनुहुन्छ भने चाहिँ यो लामो लिस्ट छ, सूची। ओहो लामो रहेछ सूची। यो सूची कसरी हेर्ने? जुम गरेर प्लस 7 पेज रहेछ, तर हेर्न मिलेन, यहाँ अहिले क्लिक गर्न मिलेन, लामो छ। प्रारम्भिक सार्वजनिक निष्कासन के यो के अङ्कित मूल्य लेखा होला सायद यो। अनि क्रमसङ्ख्या, सेयर जारी अनुमति माग गरेका कम्पनीहरूको नाम, निवेदन परेको मिति अनि काम कारबाहीको अवस्था र स्वीकृत अस्वीकृत हुनुको कारण भनेर यसमा लेखिएको छ। लामो लिस्ट छ, 7 पेज अपलोड गरेको छ यो अनलाइन खबरले। के के लगो भनेर त्यहीँ रहेछ डाटा। मूल्य र नापतोल हेरफेर गर्ने नेपट्रेड प्रणालीलाई 2 लाख रुपियाँ जरिवाना। यो नेपट्रेड भने त्यो नेस्लेको इम्पोर्टर हो। अनुगमनका क्रममा विभागले काठमाडौँ महानगरपालिका 13 बाफलमा रहेको नेपट्रेड प्रणाली त्यही रहेछ ल। उत्पादन लेबलिङमा रिलेबलिङ गरेको, गुणस्तर परिमाण मूल्य र नापतोल हेरफेर गरेको पाइएपछि जरिवाना तिराएको हो। ल के के गरेछ त? नेपट्रेडलाई नि समातेछ। यो त पुरै एक नम्बर काम गर्ने हो, पुरै 100%। यसको समस्या भनेको ड्यामेज मात्रै हो। अब आफै स्टिकर ला भन्छ, अनि स्टिकर लाउँदाखेरि किन लाइस भन्छ, जरिवाना हान्छ। यो देशको कानुन के भन्छ? व्यापार नगर, विदेश जा भन्छ।
अर्थतन्त्रको दिगो विकासमा विद्यमान चुनौती के छ भन्ने विषयमा राजन कुमार झा सरको एउटा लेख आएको छ, आज पनि पढ्नुपर्छ, यो लेख पढ्न योग्य पनि छ। नेपालको अर्थतन्त्रको एउटा रोचक चित्र छ। यहाँ कमाएको झन्डै 93% रकम चाहिँ दैनिक भात खाना र दाल भात खाना र सुत्नमै सकिन्छ। यसले देखाउँछ हाम्रो अर्थतन्त्र कति धेरै उपभोगमा निर्भर छ भनेर उहाँले भन्नुभएको छ। 100 रुपियाँ कमायो भने 93 रुपियाँ त खाना र भन्नुमै सिद्धियो खर्च, अनि देशको उन्नति कहाँ हुन्छ, आफ्नो उन्नति कहाँ हुन्छ? सेभिङ भने त जम्मा 7, त्यो पनि अझ कता कता जाने हो। घट्यो सेयर बजार, बढ्यो कारोबार, यो शीर्षकको हिजोको कारोबार आधारित समाचार। एक दिन 60-62 अङ्कले बढेको मान्छेले मान्छे गनेको थिएन, हिजो घटेपछि पुरै साबुन पानी लिएर हावा लाएर ल है बाबु नात्य त कोला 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 गर्नुपर्ने भयो होला। साताको अन्तिम कारोबार दिन सेयर बजार घटेर बन्द भयो। बिहिबार 12.04 अङ्कले घटेको बजार 2661.64 बिन्दुमा रोकियो। बिहिबार 0.45% बजारमा गिरावट आएको हो। बजार 61.25 अङ्कले बढेको बजार अघिल्लो दिन दोस्रो दिन नै करेक्सन देखिएको छ। बुधबार उपसूचक मार्फत मिश्रित नतिजा देखिएको हो। वित्त उपसूचकका लगानीकर्ताले धेरै कमाएका छन्। यसमा 4.16%को वृद्धि देखिएको छ। होटल, पर्यटन, जीवन बिमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र म्युचुअल फन्डको सूचकहरूको मूल्य बढ्दा, उपसूचकहरू मूल्य बढ्दा अन्य उपसमूह भने धेरै घटेको छ भनेर भनिएको छ। ल, यो खबर थियो अनलाइन खबरको आजलाई यति नै। एचआइडिसिएल बुम दुईटाको स्टप लस सकियो, नआत्तिनुहोस्, जान्छ। 45को स्टप लस सकियो, अब एचआइडिसिएल पनि जान्छ, फेरि नहेर्नुहोस्, रोएर हुँदैन। मन्त्री परिषद बैठक सकियो, गभर्नरको एजेन्डामा कुरै भएन। पुरै सोसल मिडिया र न्युजमा हात्ती आयो हात्ती आयो भन्छन्, मन्त्री परिषद बैठक हुनुपर्ने ठाउँमा छैन। ल केही नै भन्छ। विशालाको खबरको शीर्षक, उत्पादन सुरु गरेका हाइड्रोले मात्रै आइपिओ जारी गर्न पाउने, सेवन अध्यक्षले खोले जवाफी फायर। प्रतिशोधको राजनीतिले सकिनेछ। यसरी प्रतिशोध गर्दाखेरि लास्ट आफ्नै कुर्सी जान्छ भन्ने कुरो चाहिँ नगद नारायण श्रेष्ठले बुझ्नुपर्छ। केही नगरी केही हुँदैन। पहिलाकाले यसरी डाइरेक्ट पैसा मागे भनेर भन्दैन थिए, खुसुक्क होटेल बनाउनु पर्यो नि भन्थे। अहिले त सिधा डिल डाइरेक्ट 7%। यति भन्दा पनि अझै प्रमाण ल्याउ, अब घुस खाएको प्रमाण नै हुन्छ, घुस खाएको प्रमाण त सिद्धिगयो नि। गभर्नर नियुक्तिमा नयाँ झमेला, सिफारिस समितिका सदस्य अधिकारीको योग्यतामाथि प्रश्न उठाउँदै रिट दायर। दायर चाहिँ भएको छैन हौ पत्रकारज्यू, रिट लिएर गएको चाहिँ हो, दर्ता हुन बाँकी छ। यो पनि विशालकै खबर हो। बोलिङ्गरको मध्यब्यान्डमा टिकेको बजारमा म्याग्दीमा पनि बुलिस क्रस ओभर बन्दै भनेर भनिएको छ। हिजोको टेक्निकल खबर, Bollinger band characteristic chart pattern volume bar लगाइएको छ। अटो चार्टिङ पनि रहेछ। यता हेर्दाखेरि भने एमएसिडी त बुलिस क्रस ओभर गरि नै सकेछ, ल हरियो बार पनि बनेछ। आरएसआई 33.24, एमएफआई कि आरएसआई हो यो, यस्तै यस्तै छ। ओर्सो नजिक पुगेर फर्केको छ भन्ने कुरा आएछ। ल पहिलो बुलिस माराबजु क्यान्डल पछि दोस्रो सामान्य डोजी आकारको रातो क्यान्डल बन्नु स्वाभाविक पनि हो, यसलाई अन्यथा मानिहाल्न हुँदैन भन्ने कुरो चाहिँ हाम्रो मान्यता रहेको छ भन्दै लागौँ नेपाली पैसातिर। बढाए दिन त मान्छेले मान्छेलाई गन्दैनन्, घटाए दिन चाहिँ बोल्ने मान्छे भेटाइँदैनन् भन्थे, हिजो चाहिँ बोले कि बोलेनन्। नेको इन्सुरेन्सको लिलामीको सेयर बोलपत्र आज खोलिने रहेछ। नेको इन्सुरेन्सको बोलपत्र आज शुक्रबार वैशाख 26 गते खोलिने भएको छ। कम्पनीले वैशाख 12 गतेदेखि 21 संस्थापक समूहको 43,779.52 र सर्वसाधारण समूहको 1,81,481.82 किता सेयर लिलामी बिक्री खुल्ला गरेको थियो। सो समयभित्र प्राप्त भएको बोलपत्र आवेदन आज बिहान 10 बजे सानिमा क्यापिटल सममार्ग नक्साल काठमाडौँमा खोलिनेछ। नेको इन्सुरेन्सको कुरो। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सले कति निकालो वित्तीय विवरण, कस्तो निकालो भन्दाखेरि यस्तो निकालो भनेर भनिएको रहेछ। सेयर क्यापिटल झन्डै 10%ले बढेको रहेछ, रिटेन अर्निङ 17%ले घटेछ। सेयर प्रिमियम हेऱ्यो भने अघिल्लो पटकको डेटा र यो पटकको डेटा एउटै छ। अदर इक्विटी अहिले बढेछ, 95,120 थियो अघिल्लो पटक, यो पटक 115,717 छ। त्यसपछि गएर नेट अन प्रिमियम हेऱ्यो भने 18%ले बढेछ। कमिसन इन्कम अघिल्लो पटकको डेटा छैन, अहिले चाहिँ 16,354को पछाडि 3 0। इन्कम फ्रम इन्भेस्टमेन्ट लोन हेऱ्यो भने 6.5%ले बढेछ, टोटल इन्कम 17%ले बढेछ, टोटल एक्सपेन्सेस 18%ले बढेछ। त्यसपछि नेट प्रफिट हेऱ्यो भने जम्मा 0.67ले, खर्च पनि बढ्यो आम्दानी पनि बढ्यो, सकियो।
अर्निङ पर सेयर अघिल्बाट 8 रुपियाँ 35 पैसा, अहिले चिप्लिन्ताङ 7 रुपियाँ 64 पैसा घटेर आएछ। नेटवर्थ 121 रुपियाँ 89 पैसा अहिलेको, पहिलाको डाटा छैन। खासै ओहोर चाहिँ रहेनछ, ठिकै रहेछ। बिमा कम्पनीहरूको लाभांश घोषणामा यसकारण हुँदैछ विलम्ब, कुन कुनले गरे प्रस्ताव, यो शीर्षकको समाचार छ। Life insurance dividend RNLI, PMLI, CLI, SRLI, ILI, NLIC, SJLIC, त्यसपछि गयो यिनीहरूको गरिसके। बुक क्लोज हुन बाँकी भनेको PMLI र RNLI को बाँकी छ, अरूको सकियो भनिएको छ। त्यसपछि गएर non life insurance dividend के के गरौँ भने NIL, Salico, SGIC, NICL, HEI, IGI, SPIL, SICL, यसमध्ये बुक क्लोज सबैको भइसक्यो पनि सक्यो, पचाइ पनि सके। पचाउनु त के पचाउँदै, प्राइस त तलै होला। अब अर्को कुन छ जारी गरेर बाँकी कहाँ छ त? खै जारी गरेर बाँकीको नाम आएन छ, ल लिस्टमा रहेनछ, भित्र गएर पढिदिएन। निम्बु पानी उत्पादक सिङ्गापुर बेभरेजको वार्षिक आम्दानी 64 करोड 20 लाख, बजार उपस्थिति बलियो बनाउँदैछ। ठ्याक्कै पेप्सीको चोरी गरेर त्यस्तै त्यस्तै समानार्थी उत्पादन बनाएको सिङ्गापुर बेभरेजले सुरु गरेको काम अहिले झन्डै झन्डै एक वर्षको 64 करोड 20 लाख रुपियाँको त आम्दानी गर्दो रहेछ। पुरै केमिकल खुवाएर मान्छेलाई ऐया ऐया पार्छ पछि गएर, यस्तो चाहिँ खानु हुँदैन। पाकिस्तानको सेयर बजारमा भारी गिरावट आउँदा भारतीय बजार किन विचलित भएन? हुन्छ हुन्छ न तिम्रो बल्ल त खेल बन्द भएको छ, अब हवाई उड्डयन बन्द हुन्छ, भारूको मूल्य घट्छ, ऊ आइसक्यो भारूको मूल्य घटेको समाचार। विगत भारतीय रुपियाँ विगत 3 वर्ष यताकै सबैभन्दा ठुलो गिरावट आएको छ भारतीय रुपियाँमा। भारत र पाकिस्तान बीच तनाव बढ्दै जाँदा भारतीय मुद्रामा करिब 3 वर्ष यताकै सबैभन्दा ठुलो गिरावट आएको छ। भारतीय रुपियाँ भारूमा सन् 2022 को फेब्रुअरी यताकै सबैभन्दा ठुलो गिरावट आएको ब्लुमबर्गले लेखेको छ। बिहिबार भारत अमेरिकी डलरको तुलनामा भारु 1.1% कमजोर भएर 85.7913मा आएको हो। बिहिबारको गिरावटसँगै पछिल्ला 5 कारोबार दिनमा भारतीय मुद्राको मूल्य 2.30% घटेको छ। नेपाली रुपियाँ भारतीय मुद्राको स्थिर विनिमय दर कायम भएका कारण भारूमा गिरावट आउँदा नेपाली रुपियाँ पनि कमजोर पर्ने गर्छ। बिहिबार भारतको राष्ट्रिय मुद्रासँगै सेयर बजारमा पनि गिरावट आएको देखिएको छ। सुरु भएछ। न्युजिल्यान्डमा अझै पनि मानिसभन्दा भेडा बढी। नेपालमा मात्रै भेडा बढी भनेको त न्युजिल्यान्डमा पनि रहेछन् नि त। नेपालमा चाहिँ नेताका भेडा, त्यहाँ चाहिँ साँच्चीकै भेडा। ल है, यो समाचार नेपाली पैसामै छ। सेयर बजारमा लगानीकर्ताको सक्रियता बढ्न थालेको सङ्केत, लगभग 11.5 अर्बको कारोबार भनेर यो समाचार नेपाली पैसाले लेखेको छ। हिजोको कारोबारमा पनि आधारित केही समाचार लेखिएको छ। मान्छे निधाएर उठे, 11 अर्बको कारोबार गरे भनेका छन्। भारत पाकिस्तान तनाव बढ्दा चीनका हतियार निर्माता कम्पनीको सेयरमा भारी वृद्धि। ल हेर्नुहोस्, कोहीलाई के काम कोहीलाई के काम, केलाई खाना काम भन्थे, ठ्याक्कै रहेछ। ल हेर्नुहोस्, भारत र पाकिस्तान लडेछन्, अब चीनका हतियार निर्माता कम्पनीको सेयरमा भारी वृद्धि छ। पुरा बेचे बेचै छ, दुइटाले बेच्दो रहेछ चीनले, उसलाई मतलबै छैन कसैको, आफ्नो उत्पादन बिक्री भयो। गभर्नर नियुक्ति छिट्टै गर्नु पर्यो, धितोपत्र बोर्डको कमिसन काण्डबारे पनि छानबिन गरौँ भनेर समय हरि खतिवड़ाले भन्नुभएको छ। टाइम हरि खतिवड़ा, यो कुरो पनि नेपाली पैसामा छ। अब रातो पार्टीतिर लागौँ। भारतका 3 राज्यका 11 सहरमा पाकिस्तानी ड्रोन हमला भनेर यो खबर पनि रातो पार्टीले लेखेको छ। एक सातादेखि पूर्व राजा ज्ञानेन्द्र शाह नगरकोटमा छन्, राजावादीसँग तारन्तार भेट गरिरहेका छन् भन्ने खबर पनि रातो पार्टीमै उल्लेख छ। हिन्दू राष्ट्र र राज संस्था स्थापित नभएसम्म निरन्तर आन्दोलन गर्छौँ, आन्दोलन रोकिँदैन भनेर कमली थापाले भनेछन्। यो खबर पनि रातो पार्टीमै छ। मन्त्री परिषद बैठक गभर्नरबारे प्रस्ताव नै गएन, ऐया ऐया आतु आतु गर्नुपर्ने भयो। गोर्खास फाइनेन्सको स्थगित साधारण सभा पुनः बस्ने भन्ने समाचार आएको रहेछ। जेठ 9 गते पूर्व निर्धारित प्रस्तावहरू पारित गर्नका लागि सभा बोलाउने निर्णय गरेको रहेछ, जसको लागि बुक क्लोज वैशाख जो पुस 29देखि 19देखि 29 बुक क्लोज भइसकेको रहेछ। त्यही बुक क्लोजको आधारमा पुस 18 गतेसम्म कायम सेयरधनी चाहिँ साधारण सभामा जेठ 9 गते। हेर हेर संस्थागत सुशासन, तैपनि बुम बुम भन्न छोड्दैन नाम्नाहरू। राप्ती हाइड्रो एन्ड जनरल कन्स्ट्रक्सनले पायो 100% हकप्रद सेयरको निष्कासन अनुमति भन्ने खबर छ। लौ, Rapti hydro and general construction RHGCL होला सायद, यो 1:1 बराबर राइट सेयर निष्कासन अनुमति पाएछ। अब चाहिँ सेवन अध्यक्षलाई अलिकति गाह्रो पऱ्यो, तातो तेलमा बस्दाखेरि कति पोल्छ भन्ने कुरो बल्ल बुझ्छन् यिनले। गुम्न सक्छ जनसाङ्ख्यिक अवसर भनेर यो अभियान सम्पादकीय छ। नेपाल सन् 2111मा पुरै बुढ्यौली हुन्छन्, जन्मिने दर एकदमै सुस्त छ भने वृद्ध हुने दर चाहिँ एकदमै बढ्दो छ भनेर भनेको छ। सन् 2111मा नेपाल बुढ्यौली समाज बन्छ, त्यो बेला चाहिँ युवा अवस्थाको मान्छे नेपालमा एकदमै कम हुन्छ भनेर एउटा डेटा आएको छ। यो अभियान दैनिकले लेखेको छ। अहिले रेडियोहरूले पनि एकदमै प्रसारण गरेका छन् यसलाई प्रमुखताका साथ।
लेखेका छन्, रविन्द्र मिश्रलाई 60 दिन नै हिरासतमा राख्ने सरकारको रणनीति, आपराधिक उपद्रवको मुद्दा पनि थपियो। ल हेर्नुहोस्, यो रिसिबी साध्ने, इगो साध्ने र प्रतिशोध साध्ने भनेको के हो भन्ने कुरा चाहिँ अहिलेका सकुनी नेताहरूलाई एकदमै फाप्या छ। यो पुच्छर पलाउँछ अरे कमिलाको भन्थे, पखेटा पलाउँछ भन्थे, चाँडै देखिन्छ कि क्या हो। यदि यहाँहरू पनि व्यवसायी हुनुहुन्छ अथवा केही गर्नुहुन्छ, कसैलाई पैसा दिएर चेक लिनुहुन्छ भने चाहिँ त्यसको अहिले नयाँ कानुन आएको रहेछ। चेक बाउन्समा नयाँ कानुन आएछ, अब प्रहरी मार्फत मात्रै मुद्दा चल्छ, अब व्यक्तिले गएर अदालतमा मुद्दा दायर गर्न मिल्दैन भन्ने कुरा आएको छ। 45 दिनको सूचना दिएर ब्याङ्कले चेक बाउन्स गर्नुपर्ने भन्ने कुराहरू छ। चेक अनादर मुद्दा नचल्ने, चेक बाउन्स गर्नु अघि 45 दिनको सूचना दिनुपर्ने, एक वर्षभित्र प्रहरीमा जाहेरी दिइसक्नुपर्नेछ, बिगेको 5% मात्र जरिवाना हुने भन्ने कुरा छ, एक वर्षभन्दा पुराना चेकको वैधता नहुने भनेर आएको छ। अब पुराना चेक बोकेर पुलिस कहाँ जान्छु भनेर पाइएन। यो समाचार नयाँ पत्रिकाले थप लेखेको छ, पढ्नु होला है व्यवसायीहरूले। उधारो बेच्ने, विशेष गरी उधारो कारोबार गर्ने, सारसापाटी गर्नेले यो कुरो पढ्नुपर्छ। दर्शन भेटले जुराएको राजावादी गठबन्धन भन्ने शीर्षकको यो राजनीति भन्ने शीर्षकमा राखेको छ। जेठ 15बाट अनिश्चितकालीन आन्दोलन, यो नागरिक दैनिकको समाचार थियो। अब अन्नपूर्ण पोस्ट गलैँचा निर्यातमा नेपाल पहिले पनि अग्रस्थानमा, अहिले पनि अग्रस्थानमा भनेर एउटा अर्थतन्त्र भन्ने शीर्षकमा एउटा लेख आएको छ अन्नपूर्ण पोस्टको, जानकारी दिने काम हो, त्यहाँभन्दा बढी अगाडि गइएन। इबीमा किन प्री बजेट अफर ल्याइरहेका छन् त विक्रेता? गाह्रो छ नि हो, गाह्रो छ, लगानी भइसकेको छ, ब्याज गइसकेको छ, अहिले बेच्यो भने गम्मै नाफा खाइन्थ्यो, पछि फेरि प्री बजेट अफर भनेर ल्याउनै पर्छ, त्यही भएर ल्याए। अदालतको आदेशले रिलायन्स स्पिनिङ मिल्सलाई आइपिओ निष्कासनको बाटो खुल्ला। लौ 40,000 41,000 झन्नै पैसा खातामा राख्न पर्यो, कतिजनाको भर्ने हो, 10वटा किता भर्नलाई गाह्रो छ। कमिसनको आरोप लगाएका ऊर्जा उत्पादकलाई सेवनको काउन्टर, तपाईँहरूको अडिट रिपोर्ट नै विश्वासयोग्य छैन। ल हेर्नुहोस्, जब एउटाले अर्कोको नाकमा औँलो राख्छ, आफ्नो नाकानी पर्छ भन्ने कुरो देखियो। हेर्नुहोस्, अब धितोपत्र बोर्डले अरूले आरोप लगाए त्यसलाई, अब बोर्डले भन्छ तेरो अडिट रिपोर्टै विश्वासयोग्य छैन। होइन, कर कार्यालयमा पेस गर्ने अडिट रिपोर्ट यता पेस गर्ने अडिट रिपोर्ट फरक छ कि क्या हो? कर कार्यालयले नै ओके भनेको अडिट रिपोर्ट त सेवनले त नाइ नभन्नुपर्ने हो कि कर कार्यालयभन्दा माथि पुग्यो हाम्रा नगद नारायण। गभर्नर सिफारिस समितिका सदस्य महाप्रसाद अधिकारी अयोग्य भन्दै रिट पुग्यो सर्वोच्च। क्या जाने छ है केपी ओलीले। अब व्यवसायी कालु गुरुङको कुरा आएर छ। 173 करोडमा कालु गुरुङले बनाइरहेको 100 युनिट अपार्टमेन्ट करिब करिब तयार छ, 52 करोडको कारोबार भइसक्यो भनेर कालु गुरुङको फोटोसहित, उनले बनाएको अपार्टमेन्टको फोटोसहित खबर क्लिक मान्नुमा छ। ल हेर, मिनबहादुर गुरुङ, कालु गुरुङ, देश दुनियाँ यिनकै छ। पैसो कमाउने भने यसरी कमाउने हो क्या, हाँसे हाँसे, कहिल्यै रुने होइन, कहिल्यै झगडा गर्ने होइन, कहिल्यै रिसाउने होइन। मोदीको सैन्य कारवाही र शाहबाजको बदला नीति के युद्धतिर गइरहेछ दक्षिण एसिया भनेर एउटा लेख लेखेको छ। अपरेसन सिन्दुरदेखि लिएर अरू भारतले के गर्यो, पाकिस्तानले के गर्यो, अब के होला भन्ने कुराहरूको चर्चा यो क्लिक मान्डुको लेखमा गरिएको छ। होल्डिङ्स कम्पनी भन्दै केही हाइड्रो पावरको सेयरमा व्यापक चलखेल, मूल्यसँगै कारोबारमा नाटकीय वृद्धि। होइन, बढ्या मूल्य त देख्नै सक्दैन क्या पत्रकारले, गाह्रो छ यिनलाई पनि। बेला किन्दैनन् अनि टुप्पा पुगेपछि चाहिँ अनि चाहिँ गरेर रुवेको छ, गुवा गुवा गरेको छ। डाङ्दी ग्रुपको मूल्य वैशाख 9 गते 325 रहेछ, वैशाख 24 गते 389। अब कति कारोबार रकम कति बढ्यो भन्दाखेरि 5,479 के हो यो लाखमा। सानीमाई हाइड्रो पावरको पनि कुरो रहेछ, वैशाख 9 गते 536 रहेछ, वैशाख 24 गते 630। हेर त आगो बलेको। राधे विद्युत कम्पनी वैशाख 10 गते 577, वैशाख 24 गते 713। बुटोल पावर कम्पनी वैशाख 9 गते 422, वैशाख 24 गते 534। Arun valley hydro power development company Vaishakh 9 गते 277, वैशाख 24 गते 303। अपी पावर कम्पनी वैशाख 9 गते 289, वैशाख 24 गते 311। अनि यो पत्रकारलाई पुरै चुम्बक लगाएर राख्नुपर्ने पैसामा यो के पारा हो? मूल्य बढ्यो भने रोएको छ, घट्यो भने रोएको छ। जिन्दगीमा रुवाबासी सकिन्न कहिल्यै। उपभोक्ता विद्युतीय गाडीमा मोहित भएका छन् भनेर समाचार आएको छ बिमा पोस्टमा। इबीले भरिँदैछ अटो बजार, कुन ब्रान्ड बढी लोकप्रिय छ भन्ने जान्न चाहनुहुन्छ भने यो खबर यो बिमा पोस्टमा लेखिएको छ। पहिला पहिला सरापेले सरापे जस्तै इबी गाडीलाई सराप्थे पत्रकारहरूले, अहिले विज्ञापन आउन थालेपछि बडो लेख लेख्छन् भा। यो चना अन्डाको मात्रै हो कि प्रतिफल साँच्चीकै पैसै पाएर हो, विज्ञापन पाएर हो कि? यति साह्रो त नहुनु नि हो, पैसामा कलम बिकेसी सकियो। प्रभु महालक्ष्मी लाइफको नाफा सामान्य बढ्यो, जीवन बिमा कोष 13 अर्ब नजिक भनेर रिपोर्ट आएको छ। यो बिमा पोस्टले पनि लेखेको छ। अब जाउँ मेरो लगानीतिर, चाँडै सक्नुपर्छ।
गभर्नरको नियुक्ति निमित्त गभर्नर आएसँगै हलो अड्किएको छ भनेर टाइमहरि खतिवड़ाले भन्नुभएको छ। यो खबर मेरो लगानीमा पनि छ। मूल्य बढाउने नीतिले बजार क्र्यास बनाउँछ। यो अलिकति मैले बुझिनँ, यो नेपाल सेयर बजार लगानीकर्ता सङ्घका महासचिवले भन्नुभएको कुरो हो। मूल्य बढाउने नीति कस्तो नीति हो? मैले इन्टरभ्यू चाहिँ हेर्न बाँकी छ। नेपाल सेयर बजार लगानीकर्ता सङ्घका महासचिव रबिन कण्डेल सरको इन्टरभ्यू आएको छ मेरो लगानी सेयर गफमा। मूल्य बढाउने नीतिले बजार क्यास बनाउँछ। अनि बजारमा मूल्य बढाउने नीति के हो मैले बुझिनँ है। बाँकी कुरा उहाँसँग सोध्नु पर्ला अहिले 8 बजेपछि। बालेनले पूर्व राजा ज्ञानेन्द्रलाई काटेको पुर्जी अनुसारको 7,93,000 रुपियाँ शुक्रबार जम्मा गरिने भन्ने समाचार आएको छ। कसले तिर्ने भएछ? तिर्ने बताइएको छ। आप्रवासी नेपाल हिन्दू राष्ट्र तथा राज संस्था पुनर्स्थापना अन्तर्राष्ट्रिय प्रवासी नेपाली सङ्घर्ष समितिका सदस्य सचिव अङ्गद प्रसाद देवकोटाले 8,39,400 रुपियाँ जनआन्दोलन सङ्घर्ष समितिका संयोजक नवराज सुवेदीलाई बिहिबार हस्तान्तरण गरे। अब त्यो मध्येबाट 7,93,000 जरिवाना तिर्ने र बाँकी 46,400 समितिले खर्च गर्ने बताइएको छ। ल, जे भए पनि विदेशमा बसेका नेपालीले धाने खान दिएछ केही पर सङ्कट भने। बिचौलिया प्रवृत्ति अन्त्य नभए अर्थतन्त्र थप सङ्कटमा पर्छ भनेर यो गोल्डमान पुनले भन्नुभएको छ। सुनमान पुनले यो कुरो क्यापिटल नेपालमा छ। 4800 मेगावाट पिपिए खुल्दा झन्डै 10 अर्ब लगानी फेरिनेछ अर्थतन्त्रको मुहार। देख्यौ हितेनदेव साके किन ल्याएर छन् पिपिए खोल्न, कुरो बुझ्नुपर्छ। चेक अनादरको मुद्दा अब फौजदारी मात्र गनिने, जेल र जरिवाना जेलसम्म सजाय समेत हुने भनेर यो समाचार आएको छ। सबैतिर ब्याङ्किङ खबरमा पनि छ। यो व्यवसायीले पढ्नै पर्ने समाचार हो। काण्डै काण्डमा फस्दैछ धितोपत्र बोर्ड, घुस काण्डमा अध्यक्षको संलग्नता रहेको आशंका भनेर जुन दिन प्रमाण आउँछ, संसदमा उठेको कुरो हो, जुन दिन प्रमाण आउँछ त्यो दिन त जाने हो, त्योभन्दा अगाडि यो नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्याट त दिने हो भनेर बुरुक्क उफ्रेर बसेका छन्। सेयर बजारमा ज्वारभाटा यस्तो छ साताको कारोबार भनेर अघिल्लो साताको कारोबार ज्वारभाटा एक दिन 62 अङ्कले पढ्दा ज्वारभाटा देख्यो पत्रकारले, यस्तो तालले हुन्छ। ललितपुर महानगर क्षेत्रमा शुक्रबार सार्वजनिक बिदा रहेछ। के कारणले हो? ललितपुर महानगरले शुक्रबार सार्वजनिक बिदा दिएको छ। महानगरले शुक्रबार रातो मसिनाको जात्राका तान्ने क्रममा लगनखेलमा हुने नरिवल खसाल्ने। ए आज नरिवल खसाल्ने रहेछ नि त, कसले जाउलो खेल लेखाएको थियो त? लगन खेला हो नि त नरिवल खसाल्ने। यस्तो तालले उल्टो खबर दिने। शुभ मुहुर्त परेकोले त्यो अवसरमा सार्वजनिक बिदा दिएको छ। मसिनाको रथ तान्ने क्रममा नरिवल खसाल्ने परम्परालाई विशेष परम्परा मानिन्छ, एकदमै व्यापक विशेष परम्परा मानिने हो यो। बिदा सम्बन्धी सूचना पनि आएको छ। यो नरिवल जसले भेट्यो त्यसलाई त पुरै के के हुन्छ भन्ने कुरो त पुरै अब के भन्नु भनी साथै छैन। यदि भाग्यमानी हुन चाहनुहुन्छ भने नरिवल खसाल्नेतिर जानु होला। प्रधानमन्त्री मोदीको अनौपचारिक दूतका रूपमा यो भगत सिंह कोश्यारी नेपाल आएका छन्। भेट्न यति पहिला गएर प्रचण्डलाई भेट्दा रहेछन्। के पारा हो यो? यो चाहिँ मैले बडो अचम्म लागिरहेछ। भगत सिंह कोश्यारी नेपालमा भेटे प्रचण्डलाई। भारत पाकिस्तान बीचको तनावप्रति नेपाल चिन्तित परराष्ट्र मन्त्रालय भन्ने खबर यो बिजनेस न्युजमा छापेको छ। अब गर्ने के त्यही एउटा चिन्तित भनेर विज्ञप्ति निकाल्ने त हो। कर्मचारीको अवरोधले राज्य सञ्चालनमा बढ्दो बेमेल, जनमतभन्दा माथि हुँदा खोज्दा कामु गभर्नर निलम ढुङ्गाना जनमतभन्दा माथि हुन् र कामु गभर्नर निलम ढुङ्गाना भन्ने प्रश्न चिन्ह सहितको एउटा लेख आएको छ बिजनेस न्युजमा। के बाले शिरमा हात राखिदिएपछि यस्तै हो। एसियन थाई फुड्सले कपिल वस्तुमा दोस्रो उत्पादन युनिट सञ्चालनमा ल्यायो, नयाँ रोजगारी र औद्योगिक विकासको योगदान भन्ने शीर्षक हो। अब करेन्ट चाउचाउको त व्यापकता छँदै थियो, अब 2PM चाउचाउको पनि व्यापकता छ, उसले फ्याक्ट्री नयाँ लन्च गरेको छ। अब वाइवाईले त चाहे भैँसी फ्याक्ट्री बन्द गरिसक्यो। अब हेर्नुहोस् आइपिओ आउने बेलामा कस्तो हुन्छ भन्ने कुरो यहाँ देखिँदैछ। चौधरी ग्रुपको वाइवाई व्यापार घटेर चौधरी ग्रुपको आइपिओ आउने बेलामा फ्याक्ट्री बन्द गरेर सबै उहाँ नवलपरासी सारे, अरू कम्पनी फ्याक्ट्री खोल्दैछन् भनेपछि अवस्था के रहेछ भनेको यहीँ बुझिन्छ। आइपिओमा 7% कमिसन माग्दा इपानमै अन्तर्विरोधदेखि नयाँ स्टक अवरोधसम्म सेयर निष्कासनको अनुमति समय लम्बिने। अब यो त कहाँ जान्छ अब। तर हिजो हकपत्र चाहिँ प्याट्ट दिएछन्, के नि गाह्रो छ नि त यिनलाई नि, आफ्नो मात्रै पास गरेर उहाँ 2500 पुऱ्याएर भएन, अनि फ्याट कन्भर्जन ल्याउने होला, अनि त्यसपछि ल्याएर प्रमोटर सेयर सेलिङमा ल्याउने होला, लिक्विडिटी आफ्नो कम्पनीमा खनाउने होला बजारको। ए हरि जय होस्। लगानीकर्ताको रोजाइले उत्साह थप्दा धमाधम आइपिओ जारी गर्दै होटल तथा पर्यटन क्षेत्र कुन कुन कम्पनी अब्बल कुन कहाँ के छन् कस्तो छ भनेर खबर आएको छ। यो अर्थ संचार खबर हो। माउली लघुवित्तको तेस्रो त्रैमासिक नतिजा आयो, 300% बढ्यो वित्त नाफा। मन्त्री बैठक बस्दै गभर्नर नियुक्तिको सम्भावना कस्तो आउँदैन हो, आउँदैन, ओलीले देलान् भन्ने हामीलाई लाग्दैन भन्दै लाग्यौँ कान्तिपुर दैनिकतिर।
कमेन्टहरू डिलिट गरियो आज। कमेन्ट गर्ने साथीहरू सुतिरहनु भएको छ, कमेन्टमा खडेरी आएको छ, डिलिट गरेको छैन। म एकजना मात्रै गर्न मिल्छ, अरूले गर्नु मिल्दैन। म गरेको छैन, मलाई कहाँ फुर्सद छ कमेन्ट डिलिट गरेर भन्ने हौ। घाँटी दुखिरहेछ, कोही कसले कुरो बुझ्छ। युद्धमा भारत र पाकिस्तान, यो कान्तिपुर दैनिकको पहिलो पृष्ठमा बक्स न्युज बनाएर त्यो खण्डहर बनेको पाकिस्तान भारतका चित्रहरू यो कान्तिपुरमा छ। समाचार पनि सँगै छ। आतंकवाद विरुद्धको लडाइँमा सबैलाई साथ छ नेपालको भन्ने खबर पनि छ। नेपालको अन्तर्राष्ट्रिय उडान एकदम व्यापक यो प्रभावित भएको छ भन्ने कुरा पनि छ कान्तिपुरको पहिलो पृष्ठमा। नेपालमा 129 प्रजातिका 335 प्रकारका पुतलीहरू छन् भनेर समाचार पनि कान्तिपुरको पहिलो पृष्ठमा छ। खरिद प्रक्रियामा विवादले आइरन चक्कीदेखि रेबिजका भ्याक्सिनसम्मको अभाव भएको छ भन्ने कुरा पनि कान्तिपुरमा छ। चौथाइवाला फर्किएपछि भगत सिंह कोश्यारीको राजनीतिक भेटघाट। के हुँदैछ यो देशमा? केही न केही त पाक्दैछ, केही न केही कतै न कतै कहीँ न कहीँ केही न केही त पाक्दैछ पक्का। न्यायालय सुधारको मार्गचित्र भन्ने विषयमा बलराम केसीको लेख छ। आइपिओमा कमिसन यथाशीघ्र निरूपण गरिनुपर्ने आरोप भनेर कान्तिपुरको सम्पादकीय छ। मिसाइल दागेर होइन संयमता अपनाएर समाधान खोजौँ भनेर सम्पादकलाई चिठी आएको छ कान्तिपुरमा। वार्ता वीरता पीडितहरूको व्यथा बिर्स्यो बाचा दियो चोट भनेर वीरता पीडितहरू रहेछन्। के पीडित हो यो? गाली गर्थे हाम्रो गाउँतिर त वीरता भनेर। समृद्ध नयाँ एसियाको निर्माण लक्ष्य भन्ने विषयमा छनको लेख छ। यो विदेशी व्यक्ति सायद चीनको व्यक्ति हुनुहुन्छ जस्तो छ। युरोप नेपाल सम्बन्धको आधा शताब्दी भन्ने विषयको लेख पनि यतै छ। आयो अगाडि बढौँ। सिटिजन ब्याङ्कको दिदिने सूचना छँदैछ। युद्धमा भारत पाकिस्तान भन्ने थप खबर पनि छ। आइपिओमा कमिसनबारे अख्तियारले लियो इपानका अधिकारीसँग बयान भन्ने कुरा पनि उल्लेख छ। नेप्से घट्यो, कारोबार रकम भने बढ्यो भन्ने खबर पनि छ। साँगा धुलीखेल सडकको पुल बजारमा क्षेत्रमा 3 महिनादेखि काम अवरोध भएको छ भन्ने खबर पनि छ। चाँदीको मूल्य बढी लिनलाई उपभोक्ता अदालतले तिराए 20,000 रुपियाँ जरिवाना भन्ने खबर पनि छ। अब जाउँ अगाडि, अझै अगाडि जाँदा के भेटिन्छ भने खेलकुदतिर लागौँ। ल कहाँ पुग्यो फेरि? खेलकुद जाँदा सुरक्षा खतराले आइपिएल खेलको बीचमै फ्लडलाइट निभाइयो भनेर भनिएको छ। पन्जाब र मुम्बई इन्डियन्स बीचको आइतबारको धर्मशालामा हुने खेल अहमदाबादमा सारिएको छ भनेर हिजो 10 ओभर जति खेल भएको थियो, त्यसपछि प्याट रद्द गरिएछ। यो खबर पनि कान्तिपुरमा उल्लेख थियो। समाचारपत्र दैनिकतिर लाग्नुपर्छ जस्तो छ, धेरै दिन नपढेको। साहसको राइट खान उहाँ 500-600 हालिरहेछन्। उहाँ 50 रुपियाँमा टाइम्स इनर्जीको सेयर अस्ति त्यही साहसको राइट जुनको कम्पनी साहसले राइट हाल्ने हो त्यो कम्पनीमा उहाँ मारामार भएर ओभर सब्सक्राइब भएर जात्रा। यसो देश दुनियाँ यो सोसियल मिडियाभन्दा बाहिर निस्क्यो भने यति कुरो थाहा हुन्थ्यो। टाइम्स इनर्जीमा मान्छेले 50 रुपियाँ हालिसक्यो जमानामा, त्यही र साहसले राइटको लागि निकाल्ने कम्पनी। कुरो गरो कुरो गरो त्यस्तै। भारत र पाकिस्तान युद्धको प्रभाव गम्भीर मानवीय र भौतिक क्षति निम्तियो भनेर समाचारपत्र दैनिकको पहिलो पृष्ठमा छ। कार्यपालिकाका सबै सदस्य र विभागीय प्रमुख बहिष्कार गरिएको रहेछ। यो सिप मेलाको तयारी भन्दा काठमाडौँ महानगरमा पुरा लफडा छ। रातो मसिनाथको रथयात्रा सफल पार्न उच्च सुरक्षा सतर्कता अपनाइएको छ भनेर यो समाचारपत्र दैनिकमा नि खबर छ। के तपाईँ समय अगावै मर्न चाहनुहुन्छ भने चुरोट पिउनुहोस् भनेर भनिएको रहेछ। यो एकदम यो साङ्केतिक रूपमा। मेरो किडनी फेल हुनुको कारण भनेको पेन किलर हो भनेर प्रधानमन्त्री ओलीले भन्नुभएको छ। यो पेन किलरलाई त गाली गर्नु छैन, त्यो किडनी दिनलाई चाहिँ किन दिए होलान् भनेर गाली गर्न सराप्न मन लागेको छ। अरू त खासै केही भन्न मन छैन। प्रदीप र गौरव फेरि सँगसँगै भनेर यो कला र शैलीको समाचार पनि छ। सिन्धु विकास ब्याङ्कको 35 दिने सूचना पनि आएर छ। सरकारको नीति तथा कार्यक्रममा शिक्षा भन्ने विषयमा रमेश प्रसाद गौतमको लेख छ। युद्ध नचर्कियोस् भन्ने शीर्षकमा सम्पादकीय पनि छ। संसार दैनिकमा तपाईँको जीवन बदल्न सक्ने 3 नियमहरू भनेर पनि भनिएको छ। यो प्रेम रावतको लेख हो। यो डिप्रोस लघुवित्त वित्तीय संस्था लिमिटेडको 35 दिने सूचनाले पुरै पेज भरिएको छ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि 35 दिने सूचनाले पुरै पेज भरिएको छ। सनराइज ब्याङ्क लिमिटेडको धितो रहेको सम्पत्ति लिलाम बिक्रीको 15 दिने सूचना पनि रहेछ, त्यसले पनि पुरै पेज खाएको छ। समाचारपत्र दैनिक त भन्ने मात्रै हो, विज्ञापनले खान्छ। अब हामी जान्छौँ अन्तिम पृष्ठमा। अन्तिम पृष्ठमा पनि समाचार छैन। ल आजलाई यो पनि यति नै लाग्यो राष्ट्र ब्याङ्कका डेटाहरूतिर। ल हिजो हामीले 4 तारिकसम्म पढेका थियौँ, आज 5 र 6 तारिकको डेटा आएको रहेछ। आज 9 तारिक हो। 6 तारिकको डेटामा 6856 डिपोजिट बढेको छ। अस्ति 40 थियो, अहिले 56 पुगिसकेको छ। 4 तारिकमा 40, अहिले 6 तारिकमा 56। कमर्सियल ब्याङ्कको टोटल डिपोजिट हेऱ्यो भने 6124, यता पनि बढेकै छ। अदर बेफाइ टोटल डिपोजिट भने 732, यो पनि बढेकै हो। टोटल लेन्डिङ 5515 पुगिसक्यो, यता पनि बढेकै छ। कमर्सियल ब्याङ्कको टोटल लेन्डिङ हेऱ्यो भने 4898, छिट्टै 4900 हुँदै 5000 देख्न पाइन्छ। अदर बेफाइ टोटल लेन्डिङ 617 छ, सिडी रेसियो 79.23, यता लगभग बराबरै जस्तो देखिन्छ। अन्तर्ब्याङ्क ब्याजदर 3। लगानी पनि बढेको, डिपोजिट पनि बढेको, यति सबै हुँदा सेयर बजार चाहिँ किन घटेको? यो प्रश्नको उत्तर कोसँग होला? खै कोसँग? कति 1008 जिब्रो भएका शेष नागले पनि भन्न सक्दैन नेपालको सेयर बजारको बारेमा भन्थे। त्यही हो कि क्या हो भन्दै लाग्यो आजको प्रेरक प्रसङ्ग हौसलाको शक्ति भन्ने शीर्षकको। भर्खरै युवा वयमा प्रवेश गर्दै गरेको चितुवाको एक बच्चा पहिलो पटक एक्लै शिकारमा निस्कियो। बाटोमा उसलाई एउटा हाइनाले रोक्दै सोध्यो, ओए फुच्चे, कता छस्, कता जाँदैछस् हँ? चितुवाको बच्चोले रोमाञ्चित हुँदै भन्यो, म आज पहिलो पटक आफै शिकार गर्न हिँडेको हुँ काका। चितुवा बच्चोको जवाब सुनेर हाँस्दै हाइनाले भन्यो, दुधे दाँत त राम्ररी छिप्पिसकेको छैन, आमाको काखमा लुटपुट्दै लुटपुट्दै खेल्ने उमेर छ, शिकारको कुनै अनुभव छैन, अनि तैँले कसरी शिकार गर्न सक्छस् ए फुच्चे? हाइनाको हप्काइले चितुवाको उत्साह एकाएक सेलायो। ऊ निराश भयो। दिनभर शिकारको खोजीमा यताउता घुम्दै बस्यो। शिकारका लागि एक दुई प्रयास पनि नगरेको होइन, तर ऊ सफल भएन। त्यसैले साँझ भोक्कै पेट घर फर्कियो। दोस्रो दिन बिहान फेरि ऊ शिकारका लागि निस्कियो। केही पर पुग्दा नपुग्दा उसलाई एउटा बुढो बाँदरले देख्यो र मायालु पाराले सोध्यो, कता जाँदैछौ भान्जा? ल, बाँदरले भन्दो रहेछ भान्जा त। अब चितुवाको बच्चाले उत्साहित हुँदै जवाफ दियो, म शिकार गर्न जाँदैछु बाँदर मामा। बाँदरले भन्यो, धेरै राम्रो विचार, तिम्रो तागत र गतिका कारण तिमी एक कुशल शिकारी बन्न सक्छौ, जाऊ, तिमीलाई शीघ्र सफलता प्राप्त हुनेछ भनेर बाँदर मामाले चितुवा भान्जालाई भनेछन्। बुढो बाँदरका शब्दले चितुवामा एकाएक उत्साह भरियो। ऊ सरासर जङ्गलको भित्री भागतिर लम्कियो। नभन्दै केही बेरमै ऊ एउटा सासानो हरिणको शिकार गर्न सफल भयो भनेर भनिएको छ। त्यसकारण कस्तालाई भेट्ने, कस्तासँग कुरा गर्ने, कस्ताका वचन सुन्ने, कस्ताका कुरा नसुन्ने भन्ने कुरो चाहिँ यो आज हौसलाको शक्ति भन्ने शीर्षकले बताएको छ। त्यसकारण चोकमा भेटेँ, सोसियल मिडियामा भेटेँ, टिकटकमा भेटेँ, क्लब हाउसमा भेटेँ भन्दैमा जसले भनेको छ त्यो कुरो सुन्नै पर्छ, मान्नै पर्छ भन्ने चाहिँ छैन भन्ने कुरो यो चाहिँ मान्यो भने त उयो हाइनालाई भेट्दाखेरि के आयो, बाँदर मामालाई भेट्दा के आयो। भारत पाकिस्तानलाई युद्धको सङ्घारतर्फ धकेलिरहेका कट्टरपन्थी मसुद अजहर भनेर तिनको फोटोसहित यो खबर बीबीसी नेपाली सेवाले लेखेको छ। यो अनलाइन संस्करणमा मसुद अजहर को हुन् भनिएको छ। यसमा थप अरू लामो लेख छ। यिनले चाहिँ भारत पाकिस्तानको द्वन्द्व निम्ताएका हुन् यी व्यक्तिले भनेर भारत पाकिस्तानलाई युद्धको सङ्घारतर्फ धकेलिरहेका कट्टरपन्थी मसुद अजहर भनेर उनको विषयमा लेखिएको छ। बीबीसी उर्दूबाट साभार गरिएको हो भनेर समाचार पठाउनु हुने साथीलाई पनि म धनियाँको पात दिन चाहन्छु भन्दै लागु कविवरको कवितातिर। उता खसी बजारमा एकै दिनमा किनबेच हुन्छ सयौं खसी बोकाहरूको। उता खसी बजारमा एकै दिनमा किनबेच हुन्छ सयौं खसी बोकाहरूको। यता बालुवाटार बजारमा महिना दिनदेखि मोलमलाई हुँदैछ, अझै भाउ मिल्या छैन नाथे एउटा गभर्नरहरूको भनेर लेखेको कविता मात्रै थियो। त्योभन्दा पछाडि कविता छैन। हेर्नुहोस् अब के।